साधारण सभाका आदरणीय सभाध्यक्षज्यू एवं यस उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्ष गोविन्द प्रसाद पराजुलीज्यू, यसै गरी मञ्चमा आसीन रहनुहुने विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ यो कार्यक्रमलाई शोभा बढाउनका निम्ति यहाँ उपस्थित हुनुहुने आदरणीय अतिथिगणहरू, मैले सम्बोधन यहाँहरू समक्ष छोट्याउन चाहेँ। र यो कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूको आगमन हुँदैछ भन्ने कुरो जानकारी भएको छ। त्यस हुनाले सबै यहाँ मञ्चमा आसीन रहनुहुने सम्पूर्ण लब्ध प्रतिष्ठित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यो संस्थाका मेरुदण्डका रूपमा चिनिने आदरणीय सेयर सदस्य महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, यो सहकारी संस्थाको सेयर सदस्यको तर्फबाट र विद्यालय श्री सरस्वती प्राविको तर्फबाट यहाँहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो उद्यमशील बचत तथा ऋण सहकारी संस्थाले जस्तो नाम जस्तै काम गर्दै आएको, विगतका धेरै वर्षहरूमा पनि यस्तै साधारण सभाहरू भव्य र सभ्य ढङ्गले सम्पन्न गरिँदै आएको, प्रगतिको हिसाबले हेर्ने हो भने प्रगति प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू सबै कुरा हामीले अहिले भर्खरै प्रस्तुत भएको हामीले सुन्यौँ। त्यसबाट के छर्लङ्ग हुन गयो भने झन् झन् पोहोर सालभन्दा, गत सालभन्दा यस साल झन् बढी यसले प्रगतिहरू अगाडि बढाउँदै गएको हामीले पायौँ। त्यस हुनाले पनि यो सहकारी संस्थालाई यहाँसम्म नेतृत्व प्रदान गर्नुहुने सबै सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष गरी हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो सहकारीका विभिन्न उपसमितिमा रहनु भई अहोरात्र खट्नुभएको संस्थालाई यहाँसम्म ल्याउनका निम्ति उहाँहरूको जुन खालको योगदान छ त्यसका निम्ति पनि हामी सेयर सदस्यको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म धेरै लामो समय बोल्न चाहन्न। शुभकामना मन्तव्यको क्रममा मैले केही कुरा मात्रै गर्ने अनुमति चाहन्छु। यो देशैभरि यो सहकारी पीडितको यत्रो आतङ्क मचिरहेको अवस्थामा सहकारीहरू, सारा सहकारीहरूको बचतहरू फिर्ता गर्न नसकेर, बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकेर यस्तो कोलाहल भएको अवस्थामा कतिपय मान्छे नाम कहलिएका कस्ता कस्ता प्रख्यात मान्छेहरू, कति प्रख्यात ठुल्ठुला मान्छेहरू अहिले जेलको कस्टडीभित्र बसिरहेको अवस्थामा, कति बचतकर्ताहरू सडकमा गएर रोइरहेको अवस्थामा, कतिपयले आत्महत्या गर्नुपर्ने सम्मको अवस्थाहरू भइरहेको अवस्थामा पनि हाम्रो यो दोलालघाटमा अवस्थित रहेको उद्यमशील बचत तथा ऋण सहकारी संस्थाले आफ्नो पहिचानलाई स्थापित गर्नका निम्ति सबै सेयर सदस्यहरूको मन जित्नको निम्ति जुन खालको उहाँहरूले काम गर्नुभएको छ यसको निम्ति हामीले हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा यो साधारण सभा, 13औं साधारण सभा भव्यताका साथ सम्पन्न रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्र मित्र कृष्ण लामा ज्यूलाई। उहाँले छोटोमा शुभकामना मन्तव्य राखेर जानुभयो। पुनः धन्यवाद उहाँलाई।